गर्दाखेरि एउटा कुरा के नोटिस गरेँ भने एकजना नायकले पालै पालो तिनजना नायिकासँग रोमान्स गरेको छ होइन। टाइटल चाहिँ फेरि माया भनेको यस्तै होला र यसले चाहिँ फेरि गलत शिक्षा नलिनु होला, एकजना तिन तिनजनासँग लभ गर्नुपर्छ भन्ने किसिमको शिक्षा जाला कि भन्ने पनि डर लाग्न थाल्यो अहिले चाहिँ। तर त्यस्तो होइन, अब यो भिजुअली एउटा देखिए पनि फिल्ममा सायद अरू केही पनि हुनसक्छ होइन। र सबैले अब हेरिदिनु भयो, गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, कामलाई पनि यसो पछाडिबाट भन्दा राम्रो छ भनिदिनु भएको छ। त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र भदौ 26 गते फिल्म रिलिज हुँदैछ, त्यसको लागि सम्पूर्ण हामी टिमलाई अल the best र सबैजना हलमा आइदिनु होला हेर्नको लागि, त्यही भन्न चाहन्छु। Thank you.
Thank you. यो गिफ्ट सबैको अगाडि, यो गिफ्ट I think मलाई मात्र होइन, हामी सम्पूर्ण टिमलाई अनि सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने दर्शकहरूको लागि हो।
सम्पूर्ण टिमलाई, तर दर्शक।
Thank you so much. मैले अहिले पनि रिपिट गरेँ, विशेष गरी यो गिफ्ट निर्देशक रेखा थापाज्यूले प्रदान गर्नुभएको छ। यो गिफ्ट मेरो मात्र नभएर हामी सबैजनाको र सम्पूर्ण नेपाली चलचित्रमा माया गर्नुहुने देश तथा विदेश बस्नुहुने नेपाली दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि।
हजुर।
Wow.
आहा, माया भनेकै यस्तो होला।
वाउ,
यो पुस्तक पो रहेछ त, दिल श्रेष्ठ।
Thank you so much. माया भनेको यस्तै होला।
कङ्ग्रेचुलेसन।
So sweet gift. हजुर, अहिले
अहिले बिचको नखोलौँ होला होइन, दिल देखेला फेरि।
ठिक छ, हामीले सबैजनाले देख्नुभयो होला। Thank you so much director for the special gift and thank you so much सम्पूर्ण पत्रकार मित्रहरू, जसले अमूल्य समयलाई पनि समन्वय गरेर हाम्रो यस कार्यक्रममा उपस्थित जनाइदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू र इन्टायर चलचित्रमा आबद्ध प्राविधिक तथा पर्दा अगाडि र पछाडि रहेर हाम्रो चलचित्रलाई उत्कृष्ट बनाउन मद्दत गर्नुहुने सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you. आजको दिनमा व्यक्तिगत भन्दा पनि हाम्रो चलचित्रसँग सम्बन्धित कुरा नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो यही पनि त्यही जिज्ञासा सबैजनामा देखिरहनु भएको छ र त्यही जिज्ञासाको आधारमा क्वेसन्स गरेको पनि मैले देखिरहेको छु। एकजना म्यान, एकजनाले तिनजनासँग प्रेम कसरी गर्न सक्छ अथवा तिन तिनजना कसरी भयो भन्ने खालको चाहिँ बढी जिज्ञासा भए जस्तो देख्छु। It's all situational हो, यसको लागि फिल्म नै हेर्नुपर्ने हुन्छ। माया भन्ने कुरा अघि हाम्रो निर्देशकज्यूले नम्रताले व्याख्या गरे अनुसारले माया कुनै पनि पलमा, कुनै पनि क्षणमा कोहीसँग पनि हुनसक्छ कि त्यो कन्ट्रोलभन्दा बाहिरको कुरा हो जस्तो लाग्छ मलाई। तर हाम्रो यो चलचित्रमा जुन तिनजना नायिकाहरू बिचको जुन रोमान्स छ, एकजनासँग विवाह र दुईजनासँगको डेटिङ अथवा वाटएभर कसरी हजुरले लिनुहुन्छ, यसको कुनै गलत प्रचार छैन। यो सिचुएसनल लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा हो, हामी सबैजनाले गएर हेर्न मिल्ने र हजुरले यसको डिटेल्समा बुझ्नको लागि त चलचित्र माया भनेको यस्तै होला। भदौको 26 गतेबाट सबै हलहरूमा नेपालभरि प्रदर्शन हुन गइरहेको छ। एकचोटि हेर्नु होला, त्यहीँबाट तपाईँहरूले माया भनेको कस्तो होला भने त्यसको मर्म बुझ्नुहुनेछ। Thank you. एकजनासँग विवाह भएको नै देखिएको छ होइन, पक्कै अब त्यो बढी माया त्यही नै हुन्छ होला जहाँसम्म लाग्छ हजुरले सोधेको क्वेसन्सको एन्सरमा। तर यति एन्सर मात्रै चाहिँ सीमित छैन, एकदमै क्युरियोसिटी र कौतूहलताको सब्जेक्ट छ माया भनेको यस्तै होला। अवश्य फिल्म हेर्नै पर्छ अनि मात्रै यसको मिनिङ र अहिले जसरी तिन तिनजना नायिकाहरूसँगको रोमान्सलाई कसरी यदि गलत मिनिङ बुझिराखेको छ भने त्यस्तो केही पनि छैन। It's a social movie, सबैजनाले घरको परिवार सबैजना बसेर हेर्न मिल्ने मुभी हो र त्यहाँ कसै पनि कहीँ पनि हजुरले गलत पाउनुहुन्न।
दिल्ली जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ बढी कम्फोर्टेबल तपाईँलाई फिल भयो क्या?
ए ओके, काम गर्नको लागि
यो तिनजनासँग छ नि त, तिनवटा सिक्वेन्स छ यहाँ, कोसँग चाहिँ अलिक बढी?
हजुर, अलराइट। काम गर्ने सिलसिलामा बढी कम्फर्टेबल मैले सृष्टि र नीतिसँग नै पाएको हो। त्यसो भनिरहँदाखेरि नम्रतासँग होइन भन्ने होइन, अघि यति ब्युटिफुल सङ देख्नुभयो होइन, यति राम्रो केमिस्ट्री देख्नु भएको छ। सो ओभरअल सबैले कोअपरेट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। All are cooperative, supportive. Thank you.
जस्तो मैले माया भनेकै यस्तो होला भन्ने छ, मैले यो गीत हेर्दै गर्दाखेरि गीतमा जुन गीतको सब्जेक्टले चाहिँ गीत सुन्दै गर्दा र गीतको त्यो के अरे त्यो कोडको पछाडिको पिक्चर छ नि, एकदम रोमान्समा छ क्या।
हजुर हजुर
फिल्म के रोमान्समा बनेको छ अनि परिवारमा पनि हेर्न मिल्छ भन्नुभएको छ।
हजुर हजुर।
अब त्यस्तो खालको रोमान्स छ भन्दा परिवारमा दाजु बहिनी आमा दिदीबहिनी ल्याउँदा त लाज हुन्छ होला नि हाम्रो संस्कृतिले।
जुन कौतूहलता, एक्ज्याक्टली जुन कौतूहलता हजुरले राख्नु भएको छ हजुरको जानकारीको लागि यो हाम्रो प्रमोसनल सङ पनि हो फर्स्ट अफ अल। त्यसले गर्दाखेरि हजुरले त्यो जुन जुन चिजहरू ग्ल्यामर्सहरू देख्दाखेरि चाहिँ अझ बढी केही छ कि भन्ने खालको त्यस्तो लागेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। त्यस्तो केही पनि छैन, त्यो त्यतिमै सीमित छ। सो सबैजना परिवारले गएर हेर्न मिल्ने, बुवा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी सबैजनाले गएर हेर्न मिल्ने चलचित्र छ। हजुरहरूले सोचे जस्तो, कथाले देखाए जस्तो, गीतले देखाए जस्तो रोमान्स त छ, रोमान्सपछि पारिवारिक रोदन र त्यसपछि विशेष गरी त के छ भने हाम्रो चलचित्रमा एउटा बुवा र छोराबिचको सम्बन्धलाई नै विशेष गरी देखाइएको छ। अब नायक नायिकाजीहरू बिचको रोमान्स आफ्नो ठाउँमा छ, त्यही कथाभित्र रहेर चलचित्र अगाडि बढेको छ। तर यो विशुद्ध एउटा बुवा र छोराबिचको सम्बन्धको कथावस्तुमा बनेको चलचित्र हो। एउटा बुवाले आफ्नो परिवारलाई स्थापित गर्नको लागि, परिवार चलाउनको लागि, परिवारलाई संस्कारिक बनाउनको लागि होइन कति ठुलो योगदान हुन्छ होइन छोराछोरीहरूप्रति, स्पेसली बुवा र छोराबिचको कथामा जोडिएको चलचित्र छ। हामी जतिसुकै यहाँनिर ग्ल्यामर्स देखिरहँदाखेरि पनि हजुरलाई नेगेटिभ नबुझिकन त्यसै कारणले पनि भन्छु, बुवा र छोराबिचको सम्बन्धको कथावस्तु भएको कारणले गर्दाखेरि चाहिँ यो पारिवारिक फिल्म हो, हेर्न सक्छौँ हामी सबैजनाले।
Welcome पनि हाम्रो गीत सबैजनाले मन पराइदिनु भयो होला भन्ने आशा छ। अब कन्फ्युजन त होला पक्कै पनि, सृष्टि दिदीसँग बिहे भएको छ, नीति पनि रोमान्स गरिरहेछ, फेरि मेरो पनि छुट्टै चलिरहेको छ। अब गलत सन्देश अघि गम्भीर दाइले भन्नुभएको जस्तो नजाओस्, यो एउटा सिचुएसनल कन्सेप्ट हो जुन चाहिँ तपाईँहरूले मुभी नै हेर्नुपर्छ। यसलाई डिकोड गर्नको लागि चाहिँ हाम्रो मुभी तिजको अवसर पारेर भदौ 26 गते आउँदैछ देशभर, हेर्नु होला। रेखा दिदीले डिरेक्ट गर्दै हुनुहुन्छ, एकदमै राम्रो बनेको छ मुभी। अब दिलजीको भाग्यको त कुरै नगरौँ। जोक्स अपार्ट, मुभीमा देखिहाल्नु भयो होला, अब मैले अगाडि र पछाडिको फ्रेम चाहिँ त्यति धेरै देखेको थिइनँ, तर I can only speak on my behalf. हामी चाहिँ कोशी गएको थियौँ, यहाँले देखि पनि सक्नुभयो होला। र त्यो एक दिन पग्लिन मात्र बाँकी थियो, हामी पिक गर्मीमा पुगेका थियौँ अनि दिउँसो 2 बजेसम्म घाम पनि लागेको थिएन, के गर्ने अस्तव्यस्तमै थियौँ। जति प्लान गर्दाखेरि पनि नेचरको अगेन्स्ट त जान सकिँदैन। फेरि हामी ट्राभल गर्दा सबैजना थाकेको थियौँ, दिलजी पनि कन्टिन्युस सुटमा हुनुहुन्थ्यो, म आफ्नो काममा थिएँ, सुदीप दाईहरू सुटमा हुनुहुन्थ्यो, एकदमै दुःख पाएको थियो। तर all is well that ends well भन्छ नि, लास्टमा फ्रेम यति राम्रो आयो। सो त्यो सबै मेहनत चाहिँ it was all worth it. र जहाँसम्म मेरो एक्सपिरियन्स छ यो टिमसँग काम गर्दाको, एकदम रमाइलो भयो, एकदमै राम्रो मेमोरी पनि क्रिएट भयो, एकदमै जस धेरै कुराहरू सिक्न पाएँ। Thank you so much रेखा दिदीलाई स्पेसली, उहाँको डिरेक्सनमा धेरै कुराहरू थाहा पाएँ। प्रोबेबली मलाई मेरो नेक्स्ट मुभीको लागि कति कुराहरू सजिलो हुनेवाला छ। सो त्यही हो, it was all in all a very good experience अनि thank you so much again. Bhadau 26 गते है, thank you. होइन, technically speaking it's a chemical reaction होइन, तर अब एकदमै फिलोसफिकल भन्नुपर्दा चाहिँ I think आफूभन्दा अगाडि अरूलाई राख्नु नै माया हो जस्तो लाग्छ। तर अहिलेको कन्टेक्स्टमा चाहिँ अरूलाई भन्दा अगाडि आफैलाई राख्नु पर्दो रहेछ। त्यसैले माया भन्ने चिज चाहिँ तपाईँबाट सुरु हुन्छ, जुन चाहिँ तपाईँले आफूबाट बाहिर सबैजनालाई बाँड्ने कुरा हो जस्तो लाग्छ। Doesn't necessarily have to be romantic relationships. मैले नरेश दाईलाई गर्ने माया पनि माया हो, मैले रेखा दिदी, दिलजीलाई, सबैजनालाई गर्ने माया पनि माया हो। त्यसैले मायालाई चाहिँ एउटा दायरामा बाँधेर राख्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई। मलाई चाहिँ अनेस्टली स्पिकिङ दिदीसँग एकदमै डर लाग्थ्यो सुरुमा, अति नै धेरै डर लाग्ने होइन। अब एक त आफूभन्दा एकदमै अग्रज, काममा पनि, उमेरमा पनि, एक्सपिरियन्समा पनि। अनि दिदीले फोन गर्दा चाहिँ सुरु सुरुमा थरथर थरथर हुन्थेँ म, राम्रोसँग कुरा हुनु अगाडि चाहिँ डर लाग्थ्यो क्या। अनि पछि बुझ्दै गएपछि चाहिँ हामी दिदी मोनिटर पछाडि हुँदा अरूको सर्ट हुँदाखेरि पनि म साइडमै हुन्थेँ, अनि दिदी र मेरो गसिप सेसन चलिरहेको हुन्थ्यो होइन, हामी दुनियाँ कुरा गर्न भ्याउँथ्यो। अनि उहाँको सानी छोरी आउनुहुन्थ्यो वैभवी, अनि उसँगको बन्डिङ, सो त्यो देख्दाखेरि चाहिँ she is just another woman, हामी जस्तै त हो नि, त्यो इनर चाइल्डभित्र छ, बच्चै त हुनुहुन्छ दिदी पनि, सिरियस हुने ठाउँमा एकदम सिरियस, माया गर्नुपर्ने ठाउँमा एकदम माया पनि गर्ने। सो त्यो देख्दा चाहिँ साथी जस्तो एउटा बन्ड चाहिँ भयो जे होस्।